हरे राम, यो सामान मैले कहिले मिलाइसक्नु होला यार। यति बिघ्न सामान छ होइन, तर खासै धेरै त छैन, पहिलाभन्दा कम्ती कम्ती नै छ। तर मलाई यो सामान मिलाउनु धेरै टाइम लाग्छ। साथीहरू, सेवा र नमस्ते, स्वागत छ तपाईँहरूलाई बाङिङ 3 भ्लग च्यानलमा। आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई होइन यो मेरो सामानहरू प्याकिङ गर्दैछु होइन। यो सामानहरू चाहिँ यति धेरै छ कि, अनि यो मैले चाहिँ सामानहरू मिलाउँदै थिएँ, अनि नमिलेर अनि अन्तिममा मैले भाताभुतुङ्ग बनाएँ। अनि यसो सम्झेँ अब म यसलाई भ्लग बनाइदिनु भनेर चाहिँ अनि मैले चाहिँ यो भ्लग बनाउनु थालेँ। साथीहरू, आजको भ्लग चाहिँ तपाईँहरूले होइन, यो चाहिँ मेरो पुरानो मोबाइल हो। यो पुरानो मोबाइलबाट भ्लग बनाउँदैछु। यो चाहिँ रेडमी हो। मैले अब एउटा मोबाइल किनेको छु होइन, मेरो वाइफको लागि, यो श्रीमतीको लागि। यो एकदम सस्तो मोबाइल हो, खासै महँगो छैन। अनि यो टक्कै यसको यो नाम चाहिँ के भने स्यामसङ ग्यालेक्सी A15 हो होइन। अहिलेको एकदमै पपुलर चलेको, सबैले चलाउन सक्ने, क्यामेरा पनि ठिकठिकै, सबै ठिकठिकै भएको चाहिँ होइन, पैसा पनि ठिकठिकै। अब नेपाली यो चाहिँ लगभग यहाँ मलेसियाको 800 रुपियाँ पऱ्यो। अनि त्यहाँदेखि 800 रुपियाँ परेको छ यसलाई होइन। डिस्काउन्ट सिस्काउन्ट गर्दाखेरि टक्कै 750 जतिमा दियो। अनि रेडमी, यो चाहिँ स्यामसङ 11, स्यामसङ ग्यालेक्सी A15 है। अनि यसबाट चाहिँ भिडियो बनाउन गइरहेको छु, कस्तो देख्दो रहेछ साथीहरू होइन, अनि तपाईँहरूले पनि कमेन्ट गरिदिनु है त। यो स्यामसङ, यो रेडमी, क्यामेरा त यसको मैले टेस्ट गरिसकेको छु, धेरै राम्रो छ क्यामेरा, एकदम धेरै राम्रो छ, क्लियर छ। तर पनि अब के गर्नु होइन, म तपाईँहरूलाई फेरि पनि भिडियोमा देखाउन गइरहेको छु। अब यसबाट हेर्नुहोस् है त तपाईँहरू, ल है त। मैले चाहिँ होइन फिट गरिसकेको छु। अनि जस मैले अहिले भिडियो बनाइरहेको थिएँ यहाँनिर, अनि मैले भिडियो बनाएको थिएँ, यो मोबाइलबाट भिडियो बनाएको होइन। यो चाहिँ रेडमी 11 प्रो हो। अनि यो अहिले जुन तपाईँहरूलाई हेर्नुभएको छ यो चाहिँ स्यामसङ ग्यालेक्सी A15बाट बनाएको होइन। अनि भिडियो क्वालिटी कस्तो, मलाई त स्यामसङ ठिकै लाग्यो, स्यामसङ नै राम्रो लाग्यो, बेस्ट लाग्यो होइन। अनि अब अघि चाहिँ मैले उयोबाट बनाइरहेको थिएँ, अनि त्यहाँदेखि टक्कैसँगले रेडमीबाट बनाइरहेको थिएँ। अनि अहिले चाहिँ यो स्यामसङ ग्यालेक्सी हो, A15 हो है, एकदम नर्मल प्राइस है, नेपालको 22-23 हजार पऱ्यो। अनि टक्कैसँगले आज चाहिँ मैले यहाँनिर घर जानको लागि चाहिँ अब मेरो घर जान पनि लगभग एक महिनै छ भनौँ न, एक महिना जति छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज पहिल्यै मिलाइसकेको थिएँ, फेरि अलिक नमिलेको जस्तो भएर चाहिँ अनि मैले चाहिँ यो ब्ल्याङ्केटहरू फेरि खोलेर भाताङ भुतुङ बनाएर अनि फेरि नयाँ तरिकाले लगाउनु भनेर चाहिँ सोच बनाएर भाताङ भुतुङ बनाएको होइन। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई पनि देखाउन गइरहेको छु है त। यो फोनको मेमोरी चाहिँ 256 जिबी राम हो होइन। अनि 8 जिबी राम, 256 जिबी मेमोरी हो होइन। अनि तपाईँसँगले मैले चाहिँ यो पहिला टक्कै मिलाएको थिएँ। लगेजको चाहिँ साइड साइडमा सेफ्टीको लागि चाहिँ होइन मैले यस्तो ठुलो राखिदिएको, नत्र टक्कैसँगले मैले पट्याएर यतिसम्म राख्न लागेको थिएँ। फेरि अब एयरपोर्टमा त लगेजको उयो हुँदैन नि त, फालिदिन्छ नि, त्यही भएर त्यस्तोमा साइडमा पऱ्यो भने चाहिँ सामानहरू फुट्ने टुट्ने खालको हुन्छ होइन। अनि त्यही भएर मैले चाहिँ ठुलो राखेको, अनि यसले सेभ गर्छ भनेर होइन, यो साइड साइडमा सेभ गर्छ भनेर त्यही भएर। साथीहरू, मैले चाहिँ फाइनली होइन सामानहरू अब यो चाहिँ अलिक पछि पछि अन्तिममा लाउने, त्यसको लागि चाहिँ मैले यो अलग्गै ठाउँ राखिरहेको छु। अनि टक्कै यसरी सामानहरू राखिसकेपछि चाहिँ होइन यहाँ टक्कै यहाँभित्र छ सामान होइन। अनि यो एउटा ब्ल्याङ्केट भयो, अनि यो फेरि अर्को ब्ल्याङ्केट छ होइन। अनि यो ब्ल्याङ्केट सिङ्गल बेडको ब्ल्याङ्केट हो होइन।
अनि यो चाहिँ मैले टक्कै यहाँ माथिबाट चाहिँ यसरी लगाइदिएको छु होइन। अनि टक्कै अब यो बाँकी भएको सामानहरू चाहिँ र अझै थप गर्नुपर्ने सामानहरू पनि छ होइन। अनि त्यो सामानहरू पछि यहाँनिर टक्कै पत्रै पत्रमा लाउने हो नि त। अब टक्कै यहाँ एक पत्र भइसक्यो नि त, यहाँनिर सामान छ होइन, यहाँ सामान छ। अनि टक्कै यो सामान माथिबाट फेरि खापाखाप राख्नु हुँदैन नि त। अनि टक्कै यो एउटा ब्ल्याङ्केट लगाइदिएको छु। अब रहेको सामानहरू चाहिँ मेरो पछिबाट फाइनली लास्टमा यहाँभित्र लाउने हो फाइनल होइन। टक्क लगाइसकेपछि चाहिँ अनि म फेरि यो रहेकोलाई चाहिँ टक्कै यहाँनिर यसरी ठ्याक्कै लगाइदिन्छु होइन, ठ्याक्कै यसरी लगाइदिन्छु। अनि त्यहाँदेखि टक्कै यहाँ लगाइदिन्छु। अनि टक्कैसँगले तपाईँहरूलाई म देखाइदिन्छु है त। त साथीहरू, अनि टक्कैसँगले होइन, अब होइन यहाँ मेरो सामान छ यहाँभित्र होइन, यहाँभित्र सामान छ, यहाँनिर दुई पत्र मेरो सामान छ। टक्कैसँगले यो एउटा सानो ब्ल्याङ्केट छ सिङ्गल बेडको लागि। यो पनि मैले टिकटकबाट नै अर्डर गरेको, टिकटकको चाहिँ तर खासै राम्रो पाएन होइन। यो चाहिँ मैले यो चाहिँ सपिङ मल गएर गरेको, यो राम्रै छ, दाम पनि ठिकै छ, राम्रै छ, दाम पनि दाम अनुसारको माल हो होइन। यो चाहिँ मैले यहाँको सस्तै लाग्यो, सस्तै किनेको 70 रिङ्गेटमा सिङ्गल बेडको लागि। अनि टक्कैसँगले अब म चाहिँ बाँकी रह्यो यो रहेको सामान र एक दुईवटा सामान किन्नुपर्ने छ। त्यो सामानहरू ल्याइसकेपछि चाहिँ टक्कै यस्तो माथि लाउँछु अनि त्यसको माथि लगाइसकेपछि चाहिँ यसलाई फेरि ढ्याप्पै यसो गरिदिन्छु होइन साथीहरू। अनि टक्कै यसो गरेपछि चाहिँ टक्कैसँगले अनि त्यहाँदेखि यो साइड साइडमा चाहिँ म चाहिँ होइन टक्कै यस्तो चाहिँ यता पछाडि यसरी लगाइदिन्छु। टक्कै यसो गरेर गर्दाखेरि चाहिँ यो भाग चाहिँ तपाईँहरूको यो भाग पनि मजाले सेफ्टी हुन्छ नि त यसरी टक्कैसँगले। अनि टक्कैसँगले यो भाग पनि अब पछार्दा पनि यो भागमा सामान छैन नि त, बिचमा राखेको छु। अनि छेउछेउमा चाहिँ यो ब्ल्याङ्केटले कभर गरेको छु, त्यसले गर्दाखेरि चाहिँ सेफ्टी छ। सामान चाहिँ बिचमा छ, त्यो पनि बिचमा पनि पत्रै पत्र छ होइन, एकै ठाउँ गाजङगुजुङ छैन, पत्रै पत्र छ। अनि त्यही भएर चाहिँ अनि टक्कै सेफ्टी भयो नि त। अब यति गरिसकेपछि तपाईँहरूले होइन टक्कैसँगले यस्तो लगाइसकेपछि एकदम तपाईँहरूको लगेज सेफ्टी हुन्छ होइन, सामानहरू कुनै टुट्ने फुट्ने कुनै हुँदैन। ल फाइनली भइसकेको छ साथीहरू होइन। अब यसो गर्दाखेरि यो सरर सरेर उँधो पनि जाँदैन, एक ठाउँ पनि हुँदैन। पछि अब यो एयरपोर्टमा त बङ बङ पछाडि फालिदिन्छ नि त, त्यतिखेर यो भागको यो साइडको भागहरू चाहिँ फुट्ने हुन्छ नि त। अनि त्यही भएर यो साइडमा चाहिँ ब्ल्याङ्केट लाउनै पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। ल त साथीहरू, लगेज चाहिँ म यसरी प्याक गर्छु होइन। अनि अब धेरै जान्ने भयो, हामीलाई सिकाउने भयो भन्नुहुन्छ होला होइन, तर यो नजान्नेहरूको लागि चाहिँ मैले सिकाएको नै हो होइन। अब ल साथीहरू, यो चाहिँ मेरो होइन, म पहिलोचोटि मलेसिया आउँदाखेरि टक्कै मेरो यो ब्याग हो होइन। टक्कै अहिले यो टक्कै 5 वर्ष भयो है। अनि 5 वर्षसम्म चाहिँ मैले यसलाई धोएको थिइनँ होइन, त्यतिकै राखिरहेको थिएँ, धोएको थिइनँ। अस्ति छुट्टीमा जाँदा पनि खासै लगिनँ मैले यो। अनि त्यही भएर आज चाहिँ यसलाई धुन लागेको। 5 वर्षसम्म चाहिँ राख्दाखेरि चाहिँ यसको त सट्टै यो सबै मक्केर गएछ है। अनि त्यही भएर कसिङ्गर पनि भएछ, म झाडु पनि लाउँदैछु। यस्तो भयो साथीहरू, 5 वर्षको ब्याग चाहिँ 5 वर्षसम्म नधुँदा चाहिँ यो हालत हुँदो रहेछ साथीहरू है। बल्ल बल्ल सामानहरू मिलाइसकेँ। उफ साथीहरू, भारी मिलाउँदा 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 यति तनाव भयो कि यो यहाँ भद्रगोल हेर्नुहोस् है, भद्रगोल यति भारी मिलाउँछु, भारी ज्यादा भएर कति सामान फालिसकेँ, कति राम्रो राम्रो सामानहरू लानु नपाइने भयो यार। के गर्नु, यहाँ साथीहरूको पनि लगिदिनु पर्यो। साथीहरूको पनि अब 1-2 किलो त ठिकै, 2 किलोसम्म 3 किलोसम्म ठिकै हुन्थ्यो, 4 किलो 4.5 किलोसम्म पठाइरहेको छ भारी यार।
लास्टै गाह्रो भयो यार। यहाँ हिसाब गर्दा गर्दा 34 किलो 50, यो कहिले पुग्छ कहिले पुग्दैन। 34 किलो लास्टै गाह्रो छ यार। विदेशबाट घर जानुको लागि चाहिँ अर्काको सामान लगेर जानु चाहिँ अलिक गाह्रै हुँदो रहेछ, किनभने आफ्नो बाइचान्स भारी ज्यादा भयो भने साथीको भारी त फ्याल्नु भएन होइन, आफ्नै भारी फ्याल्नुपर्छ। अब मैले यहाँ हेर्नुहोस् साथीहरू, के के चाहिँ फ्यालेँ होला। अब यो कपडा फ्यालेँ, अनि यहाँदेखि यहाँभित्रको सामानहरू यति कति सामानहरू चाहिँ फ्यालेँ। अब यो हुन त यो कभरहरू हो, अनि यस्तो सामानहरू, यस्तो यो सामानहरू सबै मैले अब कबाडीमा फाल्न लागेको छु साथीहरू। के गर्नु यार, यस्तो सामानहरू मैले यो केकको लागि हो, अब टक्कै यस्तोहरू फाल्नु परेको छ। यी अब यहाँ हेर्नु, यति राम्रो यो केकको लागि, केक बनाउनुको लागि यो सामानहरू फाल्नु परेको छ होइन। अब यो कति कति रिङ्गेट छ, 73.65 रिङ्गेटको यो सामान मैले अब फाल्दैछु हो। के गर्नु यार। अब यहाँ हेर्नु, यहाँ यो स्क्रुड्राइभरहरू, यो मसिनो, यो पिलास, सानो खाले पिलास, यो फालेँ मैले। अब यहाँ यो घडी फाल्दैछु, यो घडी फालेँ मैले, घडी फालेँ। अनि अरू के फालेँ, अब यो लुगाहरू छ, लुगाहरू म लानु नपाइने भयो। यति सामान फाल्दा पनि कहिले भारी नै पुगेन, ए भारी ज्यादा भइरहेको छ, टाउको दुखिरहेको छ साथीहरू। के गर्ने यार, तनाव भइरहेको छ। अब यहाँ यतापट्टि मेरो यहाँ कपडाहरू छ है, यहाँ कपडाहरू छ। अनि लास्ट गाह्रो भयो यार, भारी मिलाउँदा मिलाउँदा मिलाउँदै अहिलेदेखि भारी मिलाएको होइन मैले। आफन्त कोही अब जाँदैछ भने विदेशबाट तपाईँहरूले चाहिँ भारी प्लिज साथीहरूलाई पठाउँदै हुनुहुन्छ भने अलिक कम्ती कम्ती 1 किलो 2 किलोसम्म पठाउनुहोस् है। त्यहाँदेखि 4 किलो 5 किलो चाहिँ नपठाउनु होला, किनभने मेरो जस्तो हालत हुन्छ बिचराहरूको। हेर्नु त अब यो यसमा अब लास्टै गर्नु छ क्या। अब भारी नै मैले कति सामान फाल्नु पऱ्यो यहाँ त। यस आफ्नो सामानहरू, यहाँ सामानहरू कति महँगो सामानहरू फाल्नु पऱ्यो। अब यो लुगाहरू एउटै नलानु पर्ने भयो, यो क्यापहरू लानु पाइएन। यहाँनिर मेरो यो प्यान्टहरू छ, अब यो लानु पाइएन। अनि लास्टै गाह्रो भयो त यार भारी मिलाउँदा मिलाउँदा। तपाईँहरूले चाहिँ कसै साथीहरूलाई पठाउँदै हुनुहुन्छ भने सामानहरू अलिक कम्ती कम्ती पठाइदिनु होला, किनभने धेरै धेरै सामान लाँदाखेरि बिचराहरू आफ्नो सामान फ्याल्नुपर्छ है। अन्तिममा अब यो पनि बाइचान्स फेरि एयरपोर्टमा ज्यादा भयो भने फेरि कसको भारी, साथीको भारी त फाल्नु भएन होइन, आफ्नै भारी फाल्नुपर्छ, कि त पैसा तिरेर लानुपर्छ आफ्नो भारी। त्यही भएर प्लिज साथीहरू, तपाईँहरू चाहिँ अब कसैलाई सामान पठाउनुहुन्छ भने ए लगिदिन्छ भनेर धेरै धेरै 4 किलो 5 किलो 6 किलो चाहिँ नपठाउनु होला प्लिज, किनभने म चाहिँ परेँ होइन, म परेर चाहिँ तपाईँहरूलाई यसो हल्का भनेको। विदेशमा हुनुहुन्छ र घर जाँदै हुनुहुन्छ भने र घर सामान पठाउँदै हुनुहुन्छ भने सामान चाहिँ अब 2 किलो 3 किलोसम्म ठिकै हुन्छ, तर 4 किलो 5 किलो चाहिँ अलिक गाह्रो हुँदो रहेछ साथीहरू। ल त साथीहरू, भिडियो तपाईँहरूलाई मैले देखाएँ, सेयर गरेँ होइन, एउटा जनचेतनामूलक भिडियो पनि भयो होइन। ल त साथीहरू, अर्को भिडियोमा फेरि भेट हुनेछ। त्यतिन्जेलको लागि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै okay, bye bye, good night.